कार्यक्रमलाई अगाडि बढाउनतर्फ सम्पूर्ण महानुभावहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सभापतिज्यू, पूर्व संस्थापक सभापतिज्यू, पूर्व सभापतिज्यूहरू र सल्लाहकारज्यूहरू मञ्चमा उपस्थित भइसक्नु भएको छ र अब हामी ढिलो नगरेर यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। र मैले सुरुमा पनि निवेदन गरेकै छु, हाम्रो सुशील कोइराला स्मृति भवन उद्घाटन कार्यक्रमको लागि हामीले नेपाली काङ्ग्रेसका आदरणीय सभापति एवं नेपालका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई आमन्त्रण गरेका थियौँ र विविध कारणले उहाँ भौतिक रूपमा उपस्थित हुन नसक्दा प्राध्यापक डाक्टर शशाङ्क कोइराला नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू पनि उपस्थित हुने कार्यक्रम थियो र हामीले केही समयसम्म पर्खियौँ र पर्खिँदा पर्खिँदा अलिकति लामो समय हुन पुग्यो र यो भर्चुअल रूपमा भर्खरै मात्र हामीले उक्त कार्यक्रम सम्पन्न गरेका छौँ। र खास नेपालभरि नै हाम्रो महाधिवेशनको कार्यक्रम भएको हुँदा सम्माननीय प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाज्यूको व्यस्तता त नहुने कुरा नै भएन र पनि रोल्पालाई माया गरेर समय दिनुभएको थियो र पनि अब हामीले धैर्य गऱ्यौँ र त्यसपछि महामन्त्रीजी आउने कार्य पनि रहेको थियो। विविध कारणले ढिलाइ। काङ्ग्रेस जिल्ला कार्य समिति रोल्पाको ऐतिहासिक सातौँ जिल्ला अधिवेशन उद्घाटन कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रोल्पाका सभापति आदरणीय अमरसिंह पुनज्यूलाई अनुरोध गर्छु। सभापतिज्यूको आसन ग्रहण भइसकेको छ। प्रमुख अतिथिको रूपमा आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेसका संस्थापक सभापति, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रोल्पाका संस्थापक सभापति एवं पूर्व राज्यमन्त्री आदरणीय सुरेन्द्र हमालज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी अब अतिथि आसन ग्रहणको लागि नेपाली काङ्ग्रेस रोल्पाका पूर्व सहायक मन्त्री एवं पूर्व केन्द्रीय सदस्य भीमकुमारी बुढा मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको क्रममा पूर्व सभापति माधव प्रसाद आचार्यज्यूलाई अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा रोल्पामा क्रियाशील सहयात्री राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूमा सबैभन्दा पहिला नेकपा माओवादी केन्द्रका जिल्ला अध्यक्ष ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु ध्रुव सरलाई। त्यसै गरी नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष हरिप्रसाद घरतीज्यूलाई आसनको लागि अनुरोध गर्छु। राजनैतिक दलका प्रमुखज्यूहरूलाई नै रोल्पाका अध्यक्षज्यूलाई पनि सल्लाहकारज्यूलाई पनि आसन गर्नुको लागि अनुरोध गर्छु। त्यसै गरी नेकपा रोल्पाका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु, नेकपा रोल्पाका अध्यक्षज्यूलाई। त्यसै गरी राप्रपा रोल्पाका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि भइसक्यो। नेकपा एमालेका रोल्पाका प्रमुखज्यू, राप्रपाका अध्यक्ष, राप्रपा रोल्पाका अध्यक्ष अमर बहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु, कृपया आसन ग्रहण गरिदिनु होला। नेकपा एमाले रोल्पा नगरपालिकाका अध्यक्ष घनश्याम आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। भर्खरै मात्र अधिवेशनबाट उहाँ निर्वाचित हुनुभएको छ घनश्याम आचार्यज्यू। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस रोल्पाका निवर्तमान सभापति कृष्णबहादुर घरती मगरज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। सल्लाहकार टेकबहादुर बस्नेतज्यू, सल्लाहकार टेकबहादुर बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य एवं प्रत्याशी सभापतिका उम्मेद्वार र अहिलेका सभापति सातौँ महाधिवेशनका समेत सभापतिका उम्मेद्वार हुनुभएका मानबहादुर खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी भर्खरै हिजो मात्र सम्पन्न नेपाली काङ्ग्रेस रोल्पा अर्का सल्लाहकार नारायण प्रसाद सुवेदी सरलाई पनि, नेपाली काङ्ग्रेसका सल्लाहकार नारायण प्रसाद सुवेदी सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। र अब भातृ सङ्गठनका केन्द्रीय प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गराउने सन्दर्भमा नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री एवं महासमिति सदस्य मनोज कुमार आचार्यज्यूलाई पनि, मनोज बनी आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। आसन ग्रहण गराउने क्रम म निरन्तर जारी राख्नेछु, पाहुनाहरू आउने क्रम जारी रहनेछ। र हामीसँग समयको अत्यन्तै सर्टेज भएको अवस्था छ, त्यसले गर्दा यो कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको अर्को चरणमा यो कार्यक्रमलाई समुद्घाटन गर्ने कार्यक्रम आसन ग्रहणको क्रममा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा रोल्पाका अध्यक्षज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु र म फेरि पनि निवेदन गरेँ आसन ग्रहण म जारी राख्नेछु। र कार्यक्रमको अर्को चरणमा उद्घाटन सत्र रहेको छ र पानसमा बत्ती बालेर यसलाई उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सभापतिज्यूलाई संयुक्त रूपमा यसलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा पार्टी सभापतिज्यू, संस्थापक सभापति, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथि पूर्व मन्त्री अग्रज नेता भीमकुमारी बुढाज्यूलाई संयुक्त रूपमा यो कार्यक्रम सम्पन्न भइसकेको छ। पानसमा बत्ती बालेर आसन ग्रहण गर्ने आसन ग्रहणलाई निरन्तरता दिने बाचा गरेको थिएँ। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेसको भर्खरै हिजो मात्रै सम्पन्न प्रदेशसभा अधिवेशनबाट निर्वाचित प्रदेशसभा कबाट निर्वाचित सभापति दुर्गाबहादुर खड्काज्यू र खबाट निर्वाचित सभापति गोपाल घरती मगरज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु।
त्यसैगरी हाम्रो वडा अधिवेशनबाट सम्पन्न, गाउँपालिका अधिवेशनबाट सम्पन्न भई निर्वाचित हुनुभएका सबै सभापतिज्यू र पदाधिकारीज्यू, सदस्यज्यू, सबै महानुभावहरूलाई आफ्नो ठाउँमा रहेर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। अबको चरणमा बीपी महामानव बीपीको तस्बिरमा माल्यार्पण र अतिथिज्यूहरूलाई माला लगाएर स्वागत गर्ने कार्यक्रम रहेको हुँदा लगायत उहाँको टिमलाई अनुरोध गर्छु मञ्चमा आएर माला लगाइदिनु होला। भावना शर्मा, सीता विष्ट, अध्यक्ष पुष्पा श्रेष्ठज्यू लगायत उहाँहरूको महिला टिमलाई कृपया।
यो बीचमा पार्टी प्रवेश कार्यक्रम पनि रहेको छ र पार्टी प्रवेश गर्नुहुनेको म यहाँ साथीहरूको नामावली उच्चारण गर्छु र कृपया अगाडि आइदिनु होला। अमरपुन सुनसरी गाउँपालिका 6 फगामबाट हुनुहुन्छ र मूलबहादुर रोका मगर सुनसरी गाउँपालिका 7 जेलबाङबाट हुनुहुन्छ। त्यसै गरी परिवर्तन गाउँपालिका 1 कुरेलीबाट बुद्धिलाल बाठा र मोहन बाठा मगर हुनुहुन्छ। कृपया अगाडि आइदिनु होला मञ्चमा। यहाँहरूलाई प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले माला लगाएर यो औपचारिक कार्यक्रममा स्वागत गर्नुहुनेछ। मैले नाम फेरि पनि भन्न चाहेँ, अमरपुन सुनसरी गाउँपालिका 6 र मूल अमरपुन सुनसरी गाउँपालिका 6 फगामबाट हुनुहुन्छ र मूलबहादुर रोका सुनसरी गाउँपालिका वार्ड नम्बर 7बाट हुनुहुन्छ। र उहाँहरूलाई सभापतिजीले स्वागत गरिसक्नु भएछ, गरिराख्नु भएको छ। उहाँहरूको उज्जवल उज्जवल भविष्यको कामनासहित नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा आस्था र निष्ठा राख्दा यो जिल्लामा सामाजिक रूपान्तरण र अग्रगमनको लागि उहाँका पाइलाहरू हमेसा हमेसा अगाडि बढ्ने हामीले आशा गरेका छौँ, विश्वास गरेका छौँ, भरोसा गरेका छौँ र बधाई, हार्दिक बधाई छ, शुभकामना छ। परिवर्तन गाउँपालिका कुरेलीबाट मैले नाम वाचन गरिसकेको छु, बुद्धिलाल बाठा मगर, मोहन बाठा मगर। र उहाँहरू नेकपा माओवादीबाट प्रवेश गर्नुभएको हो। उहाँहरूलाई पार्टीमा उच्च सम्मान छ। अब छोटो शुभकामना मन्तव्यको लागि राजनीतिक दललाई नै निम्त्याउने क्रममा जनमोर्चा रोल्पाका केबी थापा, उहाँ किसान महासङ्घका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, केबी थापाज्यू छोटो शुभकामना मन्तव्यको लागि कृपया समयको ख्याल गरिदिनु हुनेछ अतिथि महानुभावहरूले।
को अभावले गर्दा मैले सम्बोधन नगरेर थोडा थोडा छोटकरीमा यहाँहरूलाई शुभकामना कामना दिन चाहन्छु। साथै बीपी कोइरालाको जन्म जयन्ती स्मृति नेपाली काङ्ग्रेसले वर्षेनी प्रजातन्त्री समाजवादको सपना सम्मान चर्चा गर्छ, त्यसपछि भुसुकै बिर्सन्छ। यो एउटा दुःखलाग्दो कुरा भी हो, स्वाभाविक हो। यन मौकामा उसको सपना जपना आइरहनु महामानव बीपी कुनै समय उहाँ नेपाली जनताको लागि वीर विश्वेश्वर प्रसाद कोइराला त्यो रूपमा अब उच्चारित हुँदैन। सपना र जपना जति आए पनि जीपी हुँदै, सुशील हुँदै, शेरबहादुर देउवा नेतृत्व बीपी र उहाँको सम्मानमाथि निर्दयपूर्वक दमन जारी छ। प्रजातान्त्रिक समाजवाद अङ्ग्रेजको चाकरीमा भरमा देश लुटिरहेको क्रूर राणाशाहीलाई धुलो चटाउन बीपीको नेतृत्वमा काङ्ग्रेसको लडाईँ युगान्तारी क्रान्ति थियो। गौरवनीय इतिहासलाई खिच्न बीपीले प्रजातान्त्रिक सपना देख्नु भएको थियो। उहाँ हरेक नेपाली घरमा एउटा दुनो गाई, एक हल गोरु, गरिखानी पुग्ने जमिन, औषधि मूलो गर्न र सन्तानलाई शिक्षा दिनको अवस्था होस् भन्ने चाहनुहुन्थ्यो। हलो जोतेको किसानलाई हेरेर एकजना बनाउनु भन्ने उहाँको निर्देशन अर्थ थियो। नेपाली जनता साधारण मर्म र चिन्तालाई सर्वोपरि राख्नु बीपीको प्रजातान्त्रिक समाजवाद क्रूर पुँजीवादलाई मानवीय अनुहार प्रदान गर्ने प्रयास थियो। चरम पुँजीवादी भन्नु वा उदार अवसरवाद अथवा खुल्ला बजार अर्थतन्त्र धन हुनेलाई सुख यही नै प्राप्त हुन्छ। असानबाट मुक्ति मिल्छ। कानुनको राज्यमा कानुन बाँच्न पाउने अधिकार सबैलाई हुन्छ, तर धन हुनेलाई कुर रङ्ग मैच बाँच्ने अधिकार समेत हुँदैन। पैसा छैन बाँच्न बचाउने भन्ने मानवीय मन्त्र पुरस्कारमा का पाना र गीत सङ्गीतमा सीमित हुन्छ। पैसाको अभावमा विगतमा कतिपय होनहार मृगौला वा मुटु रोग जस्ता अकालैमा ज्यान गुमाएका छन्। अस्पतालहरू मानवीय विहीन विश्व बजार नाफाखोरी साउजीमा परिणत भइदिन्छन्। स्वास्थ्य क्षेत्रमा मात्र होइन, नाफाखोर साउजीहरू हाम्रा जीवनको मोहरमा छन्। मानवीय गरिमाईका साथ बाँच्न पाउने जनताको हक, शिक्षा, स्वास्थ्य र रोजगारको हक पुरा गर्ने राज्यले नै दायित्व लिनुपर्छ भनिएको त्यसै होइन। तब मात्र पुँजीवादलाई मानवीय अनुहार दिन सकिन्छ। यही अभ्यास अहिले नर्वे, डेनमार्क, फिनल्यान्ड र स्क्यान्डिनेभिया देशमा भइरहेका छन्। तर नेपालमा के भइरहेको छ त? शक्ति हुनेहरू राज्यको खर्चमा विदेशमा महँगो उपचार गराउन पाउँछन्। गरिब जनताले जीवन जल समेत नपाएर ज्यान गुमाउनु परेको छ। गम्भीर रोग लाग्दा त तिनीहरूको हालत पुस्न नसक्नु हुन्छ। क्रूर पुँजीवादीको चरित्र नै यही हो। केही अघि हेमोलाइसेन्स गर्न हप्तामा 3000 रुपियाँ जुटाउन नसक्ने स्थितिमा कैयौँ होनहार युवा युवतीले आत्महत्या गरेका उदाहरणहरू छन्। गम्भीर प्रकृतिको केही रोगको उपचारको सरकारले थोरै भए पनि जनसाधारणलाई अनुदान राहत नदिएको होइन। तर त्यो प्रक्रिया कहाँ पुग्यो? गरिब जनताले त्यो अझै तक उपभोग गर्न पाएका छैन। त्यसकारण यहाँ त के भयो भने तपाईँहरूलाई, हामी जनसाधारणलाई हुनाले त्यस कारणले मैले धेरै व्यक्ति विश्लेषण गर्न जाँदैन, किनभनेपछि अब तपाईँहरूलाई यही भन्न चाहन्छु, जो कृष्ण प्रसाद भट्टराई गणेशमान सिंहजीले जो नीति अजमाउनु भएको थियो, उहाँहरूले आफ्नो बलिदान त्याग जनताको लागि गर्नुभएको थियो। उसको आधारमा वर्तमान नेपाली काङ्ग्रेसले गरोस् भन्ने पूर्ण आशा राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु, किनभने समयको अभावले कसै दिन फेरि मौका पाएछ भने उहाँहरूको चर्चा मैले अवश्य गर्नेछु। यो प्रकृतिको नियम हो, चुनावमा पार्टीमा होस् या संसदीय चुनावमा होस्, हार्ने जित्ने भन्ने कुरा चाहिँ यो स्वाभाविक कुरा हो, यो निराशा हुने कुरा छैन र निराशा भी हुनु हुँदैन भन्दै म नेपाली काङ्ग्रेसको महाअधिवेशनलाई भव्य तव्य रूपले सफलता पार्नुहुनेछ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन, लाल सलाम।
धन्यवाद जनमोर्चा रोल्पाका अध्यक्षज्यू।